The road show, म मनिषा तामाङको साथमा। र रोड सो आज आइपुगेको छ भक्तपुरमा, किनकि आज गाई जात्रा हो र आज हामी गाई जात्रा हेर्न आएका छौँ भक्तपुरमा। र भनिन्छ भक्तपुरको गाई जात्रा हेरेन भने के गाई जात्रा हेरियो? र गाई जात्रालाई सापारु पनि भनिन्छ। र अब म अहिले भएको ठाउँलाई चाहिँ दत्तात्रेय भनिन्छ, होइन? र यस मन्दिर परिसरबाट चाहिँ आज हामी हाम्रो जर्नी सुरु गर्नेछौँ। आउनुहोस्, अब हामी कार्यक्रमलाई अगाडि बढाऔँ। ज्वजलपा।
ज्वजलपा।
हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मीनारायण दुवाल।
अनि हजुरको नि, हजुरको नाम?
विष्णुगोपाल केसी।
हजुर, यसको जज हुनुहुन्छ दुईजना, होइन? यसको बारेमा हामीलाई के भनिदिनुहोस् न।
आज यो गाई जात्राको पहिलो दिन हो। आज चाहिँ यो भक्तपुरमा जुन मृत्यु भएकाहरूको यो मृत्युको प्रतीकको रूपमा साँ भनेर बनाइन्छ। ऊ त्यो ल्याइरहेको ठुलो ठुलो साँ छ, त्यो मृत्युको प्रतीक हो। त्यस्तो चाहिँ यो घुमाइन्छ। अब त्यो सँगसँगै यस्तो घिन्ताङ्गिसी डान्सहरू पनि लगिन्छ। अनि त्यो मूल्याङ्कन गर्ने भक्तपुर नगरपालिकाबाट निर्णय अनुसार यो मूल्याङ्कन कार्य भइरहेको छ। यो चाहिँ यो वर्ष मात्र होइन कि यो 6-7 वर्ष, 8-9 वर्ष पहिलेदेखि नै यो मूल्याङ्कन कार्य भइरहेको छ। घिन्ताङ्गिसी भनेको चाहिँ एउटा चाहिँ डान्स हो, नृत्य हो यो। अब यसको डान्स प्रदर्शन गर्ने हो, त्यही हो।
भनेपछि यो हरेक जसको घरमा चाहिँ नि अब रिलेटिभ्सहरू मर्नु भएको छ, त्यसको त्यहाँ उहाँहरूको घरबाट निकाल्नुहुन्छ, होइन? अनि हजुरहरूले चाहिँ यो कसरी जज गर्नुहुन्छ?
अब यसमा यो जुन घिन्ताङ्गिसी भनेर यो डान्स गर्दै आउँछ, लट्ठी लिएर, विभिन्न साधनहरू लिएर, विभिन्न वेशभूषामा र यो बाजाको तालमा उनीहरू नाच्दै आउँछन्। र उनीहरूको ताल, उनीहरूको वेशभूषा, उनीहरूको हावभाव, उनीहरूले जुन व्यक्त गर्न खोजेको भाव हो, त्यो सबैलाई मूल्याङ्कन गरेर अनि त्यसमा सबभन्दा राम्रा टोली भनौँ, डान्स गर्ने व्यक्ति, त्यसमा चाहिँ मूल्याङ्कन गरेर पुरस्कार दिने व्यवस्था गरेको छ। घिन्ताङ्गिसी भनेको एउटा यो बाजाको बोल हो। त्यो बोलमा नाच्ने नृत्यलाई घिन्ताङ्गिसी नृत्य भन्छ।
त्यसो भए जसले जित्नुहुन्छ, होइन, उहाँहरूले के प्राइज पाउनुहुन्छ त?
उहाँहरूलाई हामीले भनौँ नगरपालिकाबाट नगद पुरस्कार दिने व्यवस्था गरेको छ।
हजुर, अनि अब यो गाई जात्रा होइन, अझै पनि अरू पुस्ताहरूले पनि मनाउन, अरू यो रहिरहने यो परम्परा होइन, यसको लागि चाहिँ नि यहाँ भएको व्यक्तिहरूले चाहिँ त्यस्तो के गर्नुभएको छ? जस्तो अब युवाहरूले अब बिर्सिँदै जान पनि सक्छन् हाम्रो परम्पराहरू होइन, यसको लागि चाहिँ अब के समूहहरू बनाएर चाहिँ केही छ यहाँ?
यसको चाहिँ यो सबै टोल टोलमा भनौँ समूह टोलका व्यक्तिहरूले आफ्ना जुन भावी पुस्ताहरूलाई, जस्तो आज नै यो सानो बच्चाहरूदेखि नाच्दै आएछन् नि, सानो बच्चादेखि बुढासम्म नाच्दै आएका छन्। यो एउटा नै उनीहरूलाई सिकाउने प्रक्रिया हो र उनीहरूले अहिले सानोदेखि नाच्दै उनीहरू बुढो हुन्जेलसम्म उनीहरू नाच्दै जान्छन्। यही हस्तान्तरण हो।
अब गाई जात्रा त जुन पनि ठाउँमा मनाइन्छ, काठमाडौँमा प्रायः जसो ठाउँमा मनाइन्छ होइन, भक्तपुरमा हुने गाई जात्रामा चाहिँ के त्यस्तो विशेष छ, हजुरलाई के लाग्छ?
काठमाडौँ ललितपुर भक्तपुर विशेष गरेर मनाइने गाई जात्रा हो। अरू अरू ठाउँमा पनि छन त छ, तर पनि यहाँ विशेष गरेर यहाँ मनाइन्छ। त्यसमध्येमा भक्तपुरको एउटा छुट्टै विशेषता छ। जस्तो यो घिन्ताङ्गिसी भर्खर गइरहेको छ, त्यो घिन्ताङ्गिसी काठमाडौँ ललितपुरमा त्यो पाइँदैन, यो भक्तपुरमा मात्रै पाइन्छ। र अर्को चाहिँ त्यो तासा भनेर त्यो जुन देखिन्छ अहिले बनाएर भर्खर लगाएको छ, त्यो तासा पनि यहाँको छुट्टै विशेषता हो। अब काठमाडौँतिर मान्छेहरूलाई त्यो प्रतीकको रूपमा मान्छेलाई नै गाई बनाएर लान्छ। अनि यतातिर मान्छेलाई पहिला पहिला लाँदैन थियो, अब यता पनि अहिले लान थालेको छ। र यो विशेष गरेर यताको विशेषता भनेको यो ताहासा हो र घिन्ताङ्गिसी हो।
अब हुन्छ नि, अब जसले चाहिँ यहाँको गाई जात्रा हेर्नु भएको छैन होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? एकचोटि यहाँ हेर्न आओस् होइन, त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने यो जुन गाई जात्रा पर्व आज हुने दिन छ, यसको विशेष भक्तपुरमै हुन्छ। राम्रो भक्तपुरमै रमाइलोसँग मनाइने जात्रा चाहिँ तीन सहरभन्दा भक्तपुरको विशेषता छुट्टै छ। विशेष गरेर मनाइन्छ, यहाँ रमाइलो पनि छ, धेरै मान्छेहरूले भाग पनि लिन्छन्। त्यसैले म के भन्न चाहन्छु भने अब सबैतिरका जुन दर्शकहरू हो, गाई जात्रा हेर्न चाहने महानुभाव हो, उहाँहरूले गाई जात्रा नै हेर्ने हो भने भक्तपुरमा आएर हेर्नु आवश्यक छ।
सर, हजुर पनि के बोलिदिनुहोस् न, जसले यो गाई जात्रा हेर्नु भएको छैन भक्तपुरमा आएर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो सांस्कृतिक जात्रा हो, व्यङ्ग्यात्मक जात्रा हो। अन्य जिल्लाभन्दा यहाँको जात्रा छुट्टै मौलिकता छ, छुट्टै पहिचानको छ, रमाइलो हुन्छ। यसकारणले पनि सबै देशवासीहरूले भक्तपुरको घिन्ताङ्गिसी जात्रा हेर्नु एकदम लायक हुन्छ। यो मौका नछोडे हुन्छ।
भक्तपुरमा आएर गाई जात्रा हेरेको छैन भने के गाई जात्रा हेऱ्यो त होइन? ल, हामीसँग बोल्दै भएको धेरै धेरै धन्यवाद र हजुरहरूले पनि राम्रो टिमलाई सेलेक्ट गर्नुहोला। Thank you.
धन्यवाद छ तपाईँहरूलाई पनि।
मेरो साथमा अहिले हुनुहुन्छ क्युट कृष्णजी है। नमस्ते, हजुरको नाम? तपाईँको नि?
सलिना।
अनि सो आज तपाईँले आफ्नो हजुरआमाको हो,
हजुरआमा।
हजुरआमा हो। सो कस्तो भइरहेछ एक्सपिरियन्स? अब यो फर्स्ट टाइम हो कि पहिला पनि आइसक्नु भएको छ?
फर्स्ट टाइम चाहिँ होइन, पहिला पनि आएको छ।
हजुर। अनि तपाईँको एक्सपिरियन्स कस्तो भइरहेछ? गाह्रो भइरहेछ? थाहा छैन? ओके, अब चाहिँ हाम्रो कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। See you right after this break. ब्रेकपछि पुनः स्वागत छ। मेरो आजको एक्सपिरियन्स एकदम रमाइलो भइरहेछ। आज भक्तपुरमा मनाइरहेको गाई जात्रा हेरिरहेको छौँ होइन, एकदम रमाइलो भइरहेछ। I hope तपाईँहरूलाई पनि त्यति नै रमाइलो भइरहेको छ। आउनुहोस् अब कार्यक्रमलाई अझै अगाडि बढाउँ। दर्शकवृन्द, हरेक चाडपर्व मनाउनुको आफ्नै विशेषता हुन्छ भने गाई जात्रा मनाउनुको पनि आफ्नै विशेषता कारणहरू छ होइन। र जसको घरमा चाहिँ नि रिलेटिभ्सहरू बित्नु भएको छ उहाँहरूकोबाट चाहिँ गाई बनेर गाईको प्रतीक गाईहरू निकालिन्छ। र किन मनाइन्छ भन्दाखेरि चाहिँ नि जो बित्नु भएको छ उहाँ चाहिँ नि राम्रोसँग गाईको पुच्छर समाएर चाहिँ नि स्वर्गसम्म राम्रोसँग जान सकुन् भनेर चाहिँ यो पर्व मनाइन्छ होइन। र यस्तो इन्फर्मेसन चाहिँ हामीले आफ्नो रिलेटिभहरूलाई, कमिङ जेनेरेसनहरूलाई पनि दिनुपर्छ। सो आज आजको मेरो एक्सपिरियन्स एकदम रमाइलो थियो। I hope तपाईँहरूको पनि एक्सपिरियन्स रमाइलो भयो होला। र हेर्दै गर्नुहोला the road so health टेलिभिजनमा। Till then, take care, bye bye.